के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा म हृदयकमबाट नमन टक्राउन चाहन्छु र यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै आज मैले लाल किताब अनुसार यी 6 उपायले तपाईँ जस्तो सुकै ऋणबाट पनि मुक्ति पाउनको लागि यो उपायले मद्दत गर्दछ। हरेक समस्याको समाधान पनि यसले गर्छ र करोडौँ अरबौँ रुपियाँको ऋणलाई पनि तपाईँले चाहिँ केही राहत पाउनुहुनेछ। र लाल किताब अनुसार बताइए अनुसार तपाईँको लागि ऋणबाट मुक्तिका लागि केही दिएका कुराहरू छन्, मैले त्यसलाई आज लिएको छु र यसबाट तपाईँले कुनै पनि ऋणको मुक्तिका लागि प्रयोग गर्न सक्नुहुन्छ, उपयोग गर्न सक्नुहुन्छ र आत्तिनु पर्दैन। र हामीले यो राशिफल अनुसार यस्तै विभिन्न वास्तु टिप्सहरू बारेमा बताउँदै गर्दा तन्त्र मन्त्र आदि खोज तलासका साथसाथमै हामी वास्तविक जीवनमा तपाईँको हरेक समस्याको समाधान हुने कुराहरूलाई खोजेर आज लिएर म उपस्थित भएको छु। अब तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र सबैभन्दा पहिला टिप्स रहेको छ, यदि तपाईँले पैसा राख्ने ठाउँमा, तिजोरीमा, सुन राख्ने ठाउँमा, गरगहना राख्ने ठाउँमा लाल किताब अनुसार शुद्ध सुन केसर, तपाईँले जो सुनलाई छ त्यसमा केसर राखेर सधैँ यसको साथमा तपाईँले कुनै पहेँलो कपडामा बेरेर राख्दाखेरि देवी लक्ष्मीको कृपा र आशीर्वादले गर्दा व्यक्तिमा घरमा धनको वृद्धि हुने, लक्ष्मीको कृपा हुने र धन धान्यको वृद्धि हुने बताइएको छ। तिजोरीमा 100 रुपियाँ भन्दा बढी नोट 10वटा नोट राख्नुपर्ने हुन्छ। यदि लक्ष्मीको कृपा चाहनुहुन्छ, तपाईँलाई पैसाको कमी कहिल्यै नहोस् भन्ने चाहनुहुन्छ भने 100 रुपियाँ भन्दा बढी तपाईँको लागि नोटहरू जुन छन् ती 10वटा नोट सधैँ राख्यो भने, आफ्नो खल्तीमा केही सिक्काहरू राख्यो भने तपाईँलाई धन कम कहिल्यै पनि हुँदैन भनेर बताइएको छ। र यसै गरी लुगा लगाउनु तपाईँको लागि रातो पहेँलो किनकि चाहनुहुन्छ भने यसको चिजको बारेमा तपाईँले कल्पना नगरे भन्दा बढी धनको प्राप्ति हुने सङ्केत यसले दिन्छ। र तपाईँको नोटको गुच्छाहरू तपाईँले यसलाई हरेक रात गणना गर्ने अनि त्यसलाई आफ्नो ओछ्यान नजिक राख्ने, बिहान यसलाई सुरक्षित आफ्नो पैसा राख्ने ठाउँमा राख्ने, त्यो गर्दा पनि राम्रो हुन्छ। अनि तपाईँको लागि अर्को कुरा, जुनसुकै शुक्रबार तपाईँले एउटा तालो साँचो जुन छ पसलबाट किनेर लिएर आउने अनि खुल्ला तालालाई चाहिँ होइन, तपाईँले स्टिलको तपाईँले बन्द भएको ताला किनेर लिएर आउनुपर्छ र तपाईँले स्टिल या फलामको बन्द ताला तपाईँले किन्नुपर्छ। र यो ताला किन्दा पसलले खोल्न दिनु हुँदैन र आफूले पनि खोल्नु हुँदैन, न त आफै खोल्ने। यसलाई चाहिँ बन्द गरेको ताला किनेर ल्याउनुहोस् र त्यो ताला शुक्रबार राति नै आफ्नो सुत्ने कोठा ओछ्यान नजिकै राख्ने र शनिबार बिहानै उठेर नुहाइधुवाई स्नान आदि गरेर कुनै मन्दिर या तीर्थमा नालामा नखोलेर यसलाई चाहिँ राख्ने र त्यसपछि त्यहाँ गइसकेपछि चाहिँ नुहाइधुवाई स्नान गरी पूजा गरिसकेपछि त्यो तालालाई खोलेर त्यहाँ कुनै मन्दिरको त्यस्तै तपाईँले बराङहरू त्यस्तो ठाउँमा यसलाई लगाइदिने र केही नभनी फेरि नपछि फर्केर नहेरी आफ्नो घर फर्कने र यो ताला कसैले पनि खोल्ने बित्तिकै तपाईँको भाग्य पनि खुल्छ। चाबी चाहिँ त्यहीँ झुन्डाइदिने, लक गरेर छोडिदिने। कसैले खोल्यो भने तपाईँको भाग्य तुरुन्तै खुल्छ र उसको भाग्य पनि उदय हुन्छ भनेर बताइएको छ। यसै गरी खाना दान गर्नाले राति सुत्नु अगाडि आफ्नो ओछ्यानको छेउमा केही ओछ्यान मुनि एउटा भाँडोमा जौ राख्ने र त्यसपछि बिहान उठिसकेपछि त्यो जौलाई गरिब दुखीलाई दान गर्नाले एउटा वैदिक विधि र सरल उपाय हो। र यसै कुनै जानवरहरूलाई खानाको लागि दिने अनि तपाईँले कुनै जानवरहरूलाई खुवाउने र यसै गरी कुनै दुखी गरिबहरूलाई लगेर दिने। अनि बेसार पनि तपाईँले सिरानी नजिक राख्न सक्नुहुन्छ। 3 भागमा तपाईँले यसलाई चाहिँ कागहरूलाई, कौवाहरूलाई, कुकुरलाई, गाईलाई खुवाउन सक्नुहुन्छ त्यो जौहरू। त्यसरी गर्दाखेरि शनिबारको दिनमा कालो कुकुरलाई तोरीको तेलमा रोटी लगाएर यसरी तपाईँले दिने। यसबाहेक 5-5 केजी पिठो र 1 ग्राम केजी भेली दुवै मिलाएर रोटी बनाएर बिहिबार बेलुका गाईलाई खुवाउनाले पनि 3 बिहिबार लगातार यसो गर्ने व्यक्तिले जस्तो सुकै ऋण अनि सङ्कल्प गर्नाले त्यस व्यक्तिले ऋणबाट मुक्ति पाउँछ, ऋणको समस्याहरू हुँदैन भन्ने कुराहरू छ। अनि हरेक दिन तपाईँको ऋणले यदि आत्तिनु भएको छ, ऋण पीडा छ भने हरेक दिन रातो सुत्नु अगाडि फिटकिरीले दाँत माझ्दा, यसको अलावा यस समय फिटकिरीले पानीले नुहाउनु पर्छ, थोरै फिटकिरीको टुक्रा राखेर, अनि यसपछि शुक्र ग्रहको दोष हट्छ, आर्थिक लाभ, उन्नति, प्रगति। साथमा चाहिँ तपाईँले यसबाहेक सुपारीको पातमा सानो फिटकिरीको टुक्रा सिन्दुर बाँधेर बुधबारको दिनमा बिहान या बेलुकाको समयमा पिपलको रुखमुनि एउटा ठुलो ढुङ्गाले थिचिदिनु भयो भने र पछाडि फर्केर नहेर्ने, यो लगातार 3 बुधबार गर्नाले पनि तपाईँ जस्तो सुकै ऋणबाट मुक्ति पाउनुहुनेछ र तपाईँको लागि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू चाहिँ आउँदैनन् र ऋणबाट मुक्ति पाउन सकिन्छ भनेर बताइएको छ। अनि अर्को कुरा, कालो मुरेली, तपाईँको कुनै बाँसुरी या मुरेली कालो रङको, तपाईँले बाँसको होइन, कुनै कालो रङको यदि तपाईँले फेला पार्नु भएन भने कुनै पनि रङको ल्याए पनि हुन्छ, सकेसम्म कालो रङको मुरेली लिएर आउने र किनेर लिएर आउने। कालो रङको मुरेली तपाईँले चिनी भरेर तपाईँले सुनसान ठाउँमा त्यो मुरेलीलाई तपाईँले त्यस लम्बाइको पुवाल बनाएर या खाल्टो खनेर त्यसलाई चाहिँ गाडिदिने, त्यो सङ्कल्प गरेर कुनै पनि तपाईँले दिनमा गर्न सक्नुहुन्छ। अझै आइतबारको दिनमा गर्नुभयो भने सबैभन्दा उत्तम र बेस्ट मानिन्छ। र यसले गर्दाखेरि तपाईँको जति पनि पैसाहरू, ऋणहरूको बारेमा समस्याहरू थियो त्यसबाट आर्थिक लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। त्यो मुरेलीभरि चिनी भरेर तपाईँले गाडिदिनुहोस्, यसले गर्दाखेरि तपाईँको रातारात भाग्य चम्किन सक्छ। अनि अर्को कुरा चाहिँ तपाईँको घरको सिँढीहरूमा जस्तै वास्तु दोषहरू, सिँढी फुटेको छ, घरको भित्ताहरू चर्केका छन्, फोहोरहरू छ, उत्तर दिशामा नराम्रो चिजहरू राख्नु भएको छ, यस्तो अवस्थामा वास्तु दोष उत्पन्न हुन्छ र वास्तुले तपाईँलाई ऋणमा डुबाउँछ। त्यसको साथसाथै बच्चालाई असर गर्ने, घरको मूल व्यक्तिलाई असर गर्ने, नकारात्मक असरहरू पार्ने, तपाईँको व्यापारमा घाटा हुने सम्भावना धेरै हुन्छन्। यो दोषले सिँढीको तपाईँको लागि टाउको सधैँ समस्याहरू दुख्ने, टाउको दुख्ने, नराम्रो सपना हुनुहुने, कहिलेकाहीँ मृत्युको छाया पनि प्रदान गर्न थाल्छ, सधैँ चोरको डर, भय, डरहरू आदि हुन थाल्छ। यस्तो अवस्थामा पनि तपाईँहरूले त्यो ऋणबाट मुक्ति प्राप्त गर्नका लागि लाल किताब अनुसार बताइए अनुसार तपाईँले चाहिँ यो कुराहरूलाई प्रयोग गर्नुभयो भने तपाईँको भाग्य चम्किन्छ। जसका कारणले गर्दा आफू आफ्नो घर सफा राख्ने, सफा लुगा लगाउने र फोहोर राख्नु नराख्ने, उत्तर दिशामा सुगन्धित वस्तुहरू प्रयोग गर्ने, सुत्नु अगाडि फिटकिरीले कुल्ला गर्ने, दोस्रो समयमा शुक्रबारको लागि तपाईँले 9 कन्यालाई खिरको भोग लगाउने, उनीहरूलाई हरियो चुरा सौभाग्यको दान दिने गर्ने र यसै गरी लक्ष्मीको मन्दिरमा गएर त्यहाँ गुलाबको फुलहरू, अगरबत्तीहरू जलाउने, चढाउने, रातो सेतो कपडा दान गरिदिने। अनि यसै समग्रमा तपाईँले चाहिँ यी कार्यहरू गर्दाखेरि लक्ष्मीको कृपा प्राप्ति भएर धन सुखको वृद्धि हुन्छ भनेर चाँदीको बक्सामा पानी भरेर सुरक्षित ठाउँमा राखिदिने, पानी सुकेपछि फेरि भर्ने। यसै गरी राहु चौथो घर छ भने बक्सामा भरेर बाहिर जमिनमा गाडिदिने। यसो गर्दाखेरि तपाईँको लागि छिटोभन्दा छिटो जीवनमा सफलता उन्नति प्राप्ति हुन्छ। चन्द्रमा र शनिको संयोग 20 योग परेको छ भने यसबाट पनि राहत मिल्छ। अनि यसै समग्रमा तपाईँको लागि पिपल जरा, गुजर जरा अनि केजर जरा, दुबो कुशको जरालाई चाँदीको बक्सामा राखेर दिनहुँ पूजा गर्नाले पनि जस्तै तपाईँको लागि अर्कको जडा अनि यो त्यसपछि तपाईँको खेरको अपगारको जराहरू, यसै जराहरूलाई दिनहुँ एउटा चाँदीको बक्सामा राखेर पूजा गर्दा पनि तपाईँलाई अत्याधिक धन, सुख, शान्ति, समृद्धि, अचानक धनको वृद्धि हुने सङ्केत छ। यसै गरी माटोमा तपाईँले माटोको भाँडोमा रातो रङको रङ गरेर पेन्ट गरेर त्यसलाई चाहिँ रातो धागोले बाँधेर अब तपाईँले त्यसलाई नरिवल राखेर अनि कुनै बग्दै गरेको पानीमा राख्यो भने पनि, बगाइदियो भने पनि त्यसरी ऋणबाट मुक्ति पाइन्छ भन्ने कुराहरू रहेका छन्। अनि यसै समग्रमा राशिफल हेरेर बुधबारको दिनमा शुभ समयमा तपाईँको नाक छेडेर बिहिबार गुरुलाई दान गर्यो भने 43 दिनसम्म नाकमा चाँदीको तार हालेर राख्नुपर्ने हुन्छ र रिङ लगाउनुपर्छ। यसो गर्दा पनि व्यक्तिलाई जीवनमा अनेक प्रकारको ऋणहरू, बाधाहरू, समस्याहरू, सङ्कटबाट मुक्ति मिल्छ भनेर ज्योतिष शास्त्रमा या यो अन्य शास्त्रहरूमा बताइएको छ। यस्तै कुराहरूलाई हेर्नको लागि यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब।